त्यो डरले बिस्तारै बोल्ने, आज चाहिँ धेरै एक्साइटमा चेलीबेटी देखेर त्यसको श्रेय चाहिँ कसलाई जान्छ? चारवटा लेडिजलाई। अरूले गुनासो नगर्नु होला। इन्दिरा अनि के अरे हाम्रो वरिष्ठ दिदी निरु, सुस्मिता, माया, यी चारवटालाई। किनभने उखानै छ नि, पशु खेदाउनु पछाडिबाट, मान्छे सधैँ अगाडिबाट खेदाउने। यी चारवटा लेडिज सदैव यो हलमा नआउँथे भने सायद अर्को लेडीहरूलाई पनि आँट आउँदैन थियो होला, मलाई त्यहाँसम्म लाग्छ। फर्स्ट अफ अल म चित्राङ सुब्बा लिम्बू, घर मेरो इलाम। विगत 12-14 वर्षदेखि युएईको तातो घाम खाँदै यहाँ एज अ इम्प्लोइको रूपमा काम गर्दै थिएँ। बाई चान्स कुनै बेला समय सापेक्ष मेरो अपलाइनर मिस्टर राजन खतिवडाले मलाई यो प्लेटफर्म जोडाइदिने मौका दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तमाम लिडरहरू हुनुहुन्छ यहाँनिर, विशेष धेरैभन्दा धेरै शिक्षा दिने, ज्ञान गुणका कुरा सिकाउने अनि यो फिजिकार्डको बारेमा बताउने अनि फिजिकार्डमा आएर जमात हुँदै गरेको ग्रुपलाई लिडरसिप कसरी दिने, कसरी गर्ने भन्ने कुराको ट्रेनिङहरू पनि दिनुहुन्छ, लगायत अन्य बिजनेस कुराहरूको ज्ञान गुणका कुरा बताउने सम्पूर्ण लिडर विशेष राकेश पन्त, राकेश सर, चक्र, विष्णु दा, कृष्ण, सबैलाई धन्यवाद दिन चाहन्छु। मसँग धेरै लामो कुरा हुँदैन, सधैँ नै सन्डे ट्रेनिङमा तपाईँहरू आज यत्रो जमातमा आइदिनु भयो, त्यहीँ नै म हर्षित छु, खुसी छु। कुर्सी टनाटन भरिन थालेछ, किनभने गुड क्वालिटीका लिडरहरू अब फैलिन थालेछन्। ती म्यासेन्जरहरू चाहिँ राम्रा हुँदै रहेछन्, त्यसमा म पनि पर्छु होला सायद, त्यस्तै त्यस्तै लाग्न थाल्यो मलाई, किनभने यी जमात भेला हुँदै गर्नु भनेको फिजिकार्ड इन्डस्ट्रीमा नेपालीहरूको ग्रुपले फड्को मार्नु हो। अब मलाई केही बन्न छैन, म कसरी लिडरसिप गरौँ, भोलि आउने यो क्राउडलाई कसरी थाम्न सहयोग गरौँ हाम्रो अग्रज लिडरहरूलाई भन्ने मेरो एउटै मात्र सपना छ। त्यसैले म गुड क्वालिटीको लिडर बन्न चाहन्छु सदैव। म सबैलाई भन्छु, चाहिएको सहयोग, हेल्प, कुन तरिकाको हेल्प कुन ठाउँमा गएर दिनुपर्ने, कसलाई के भन्नुपर्ने, म जहीँ पनि गएर बोल्न सक्छु। भन्नुभएको छ नि त इन्डियन प्रेसिडेन्टले, एपिजे अब्दुल कलामले, I am not a handsome guy, but I can give my hand to someone who need help. म त्यो चाहिँ लिडर बन्न चाहन्छु। Thank you very much.